Morning with the tea time भनौँ न है। अब हामी चाहिँ चिया खानु आँटेको। अनि ऊ चाहिँ आज फर्किँदैछ। आज के डे हो?
Saturday.
Saturday. So त्यही भएर फर्किँदैछ। अनि चिया खानु आँटेको। अनि सबैजनालाई गुड मर्निङ। छोरी गुड मर्निङ भन्नुहोस् त फर्केर।
Good morning everyone.
Good morning सबैजनालाई। अनि अब हामी चाहिँ चिया खानु आँटेको। त्यस्ता सानो सानो कानको गाडी कसको बन्यो?
भनेको छैन।
सुनिलकोमा जाने हो?
चिया खाइज त नुन खानु छैन।
ए अँ, नुन हाल न, मैले त नुन हालेन, मेरो त अलग्गै हाली खाएको। लै खाऊ। अनि दिन चाहिँ आज घाम लाग्ने नै रहेछ हो।
पुरा टाइम लाग्छ हौ।
हो, ब्यालेन्स छैन। एउटा कानको लाउनु यत्रो टाइम लाग्यो नि त। खै देखो नि त।
है
अँ भयो, चिटिक्कै भयो सानो। अझै छु पो।
아니 나한테 기우 주기도 민도게 지저제 마나 결혼냐고 년잡 지키로 언니 끼마 추바 시 로요 도춘 게 언니 선 작도
लै आछे ए धापु साना भक्तो हिँगाला।
선 밥시르
ए त्यति नि त अनि किसेङ खायम फ्यातिर ठुम्रे ओदेम चिना
चुकुदी के उदी ngacha 하고 로주 토.
झोला हाल्यो। ओके बाई ल। अनि म चाहिँ यहाँ सब्जी लिनु आएको। हिजो अलिक टिपेर लग्यो दुई घरले है। अन्त अब चाहिँ हामी दुईजना मात्रै छ। अन्त अलिकति यो सादा भुटेर खाउँ भनेर सोच्दैछु हो। फल्नु त फेरि लट्टै फल्छ नि, लट्टै पार्यो मायालु भन्दै। मा अँ मासिबा खबिया खम्बिया तपाईँहरूकोमै छ त अन्त। तेलिङ खाजु पनि आउनुभएछ।
नातिनी बुहारी नानी भएको छ।
राम्रै हो त अन्त। अब त्यसो पर के जतिकोमा पाउँछ होला? आज्ञा डिसीकोमा र इडिलाम आमाकोमा।
गरेर
इडिलाम आम्दिचा।
ओला उम्यो
ए त्यो चाहिँ बिन्दुको।
ज्यादा दुध दुध्नै छैन।
ए आज पुरा एक्साइटेड भएछ अर्को नातिनी बुहारी जन्मेछ अरे कि, त्यही भएर। यो सिमी मैले केलाएँ होइन, यसलाई चाहिँ सादा भन्दा चाहिँ अलिकति चाहिँ मिक्स गर्नै पर्ने हुन्छ, अनि चाहिँ टेस्टी हुन्छ। र हाम्रो चाहिँ मम पनि रेडी भइसक्यो। अब चाहिँ मम खानु आँटेको। आज चाहिँ आज्ञा र म मात्रै छ है, छोरा केटाकेटीहरू सबैजना गयो। अनि आज्ञा त आएको परे अलवेज खानु आएको पुरा। म चाहिँ यहाँ अलिअलि भित्रको काम सफा गरेँ। अब यहाँ अलिअलि आँगन साँगन आम्चुङ रेडी हुँदैछ। ए अँ ल माथि छप्परमा जाउँ ल घाममा। अँ त्यो मुनिमा त सक्दैनौ, आम्चुङको छिमीको दुङ बनाउनु छ कि। अन्त कता टाइटानिक लु रेडी पार्नुहोस् जाउँ। अनि त मजाले घाम ताप्दै गरौँ। म भित्र काम सकिन्जेलसम्ममा आज्ञाले पनि यहाँ निकै क्लियर गरिसक्नु भएछ हो। अब चाहिँ सफा गर्नु हुँदैछ। फेरि म चाहिँ यहाँ अलिक सफा गरिरहेको छु। आज त्यहाँ आम्चुङको छिमीको दुङ बनाउनु छ अरे फेरि कि, अनि त्यहाँ बनाउनु छिमीको दुङ बनाउनु जाने हो। लु यहाँ त यतिबाट लिएर राख्यो, भरे एकछिनबाट फेरि कुखुराहरूले नि यहाँबाट खर्साएर रुटो पारिदिन्छ कि। हाम्रो कुखुराहरूको त बिउरै छैन हौ, हाम्रो मात्रै नभएर कुखुरा त सबै सेम हुन्छ होला है। क्लियर गर्दै गयो आज्ञाले। पहिला सुरु चाहिँ अलिअलि लुगा धुनु छ, लुगा पनि धोइहाल्छु हो। लुगा धोइराखेर मात्रै जानु पऱ्यो। अनि हिजो अस्तिदेखि 2-3 दिन अगाडिदेखि म चाहिँ बिजी बिजी नै छु होइन, त्यही भएर चाहिँ लुगाहरू पनि धुनु पाएकै थिएन। अनि अब चाहिँ धोइहालौँ भनेर चाहिँ सोचेर चाहिँ अब धुनु आँटेको, त्यही भएर आउँछ। अन्त म चाहिँ अब लुगा धोइसकेँ है, सबै लुगा चरक्कै धोएँ। अब चाहिँ गर्छु। अब मेरो यहाँको डल्लै काम डन। अघिको त्यो रहेको छ, नाङ्लो ल्याइदिनु। ल गर्नुहोस् है त्यसो भए। म गएको कुखुराहरूको बदमास फेरि आउँदैछ त्यहाँ बदमास गर्नुलाई। आन्यु खसेको, आन्यु मिन्स उहाँको आमा खसेको होइन। भोटियाको त त्यही हो, 49 डेजसम्म चाहिँ छिमी बाली बस्छ 108वटा होइन। एभ्री डे नाइट डे गरेर चाहिँ त्यसरी फिसो गर्छ नि त। अन्त आम्चुङ साइलीको चाहिँ माथि राबङमा सकेछ। अन्त राबङमा चाहिँ भाइ मात्रै हुनुहुन्छ नि त। अन्त त्यही भएर चाहिँ अब आम्चुङ यहाँबाट बनाएर पठाउने। हेर्नुहोस् न आज मेरो फेस क्या सुन्नेछ, अप्पै भइरहेछ, मोटो कस्तो भइरहेछ, मोटुका पनि मोटेको जस्तो भइरहेछ। त्यही भएर चाहिँ अब चाहिँ छिमी बनाउनु जानु आँटेको। अनि निकै टाइम लाग्छ अब होइन।
अन्त छिमी बनाउँदै गरेको तपाईँहरूलाई पनि देखाउँछु है त। धनुमाया सिसले भनेको जस्तै हेलो साथीहरू कस्तो हुनुहुन्छ, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेको जस्तै हो। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। यहाँ आम्चु सानी रेडी भइसकेको छ। हाम्रो दिन आज बितेको यसमै, आज दिनभरिको काम यही हो भन्दैछ आम्चुङले। अम्बक पनि लिएर आयो, चक्रो कोत्रो चाहिँ लिएर आयो अम्बो।
के अम्बो खानु ल अहिले तल ल्याएको ले त
अहिले पानी लियो, मलाई त पानी चाहिन्छ हौ।
पानी ठिक रहेछ।
कसको बर्थडे हो? ए ल, यसलाई चाहिँ जुङ भन्छ है, चकुसा कुचुको सेतो खालको कुचु, यो चाहिँ चकुसा।
हात दुखेर कि
अन्त यो चाहिँ हुनै पर्ने हुन्छ जुङ हो। बजारमा पनि पाउँछ, बट बजारमा चाहिँ यस्तो हालेको हुँदैन त चाकुसा। अन्त त्यही भएर चाहिँ घरमै बनाएको चाहिँ जुङ हालिकन बनाएको हुन्छ है। नेपालीबाट जुङलाई के भन्छ मलाई याद छैन हो। अन्त यो चाहिँ हुनै पर्यो, के भन्छ त रुईको माथि यसरी बनाउनुहुन्छ आम्चु साइलीले यस्तै। अब म पनि बनाउनु थालेको, टाइम पुरा लाग्छ यो। त्यसरी
ए आँखाले पनि नदेख्दो रहेछ।
क्यामेरा बनाउने ठिक रहेछ त,
आयो क्यामराम्यान घोप्टो पारेर राखेर
क्यामेराम्यान चाहिँ ठिक रहेछ नि। What क्याम त्यहाँ
ओइ त
त्यही पैसामा चाहिँ अलिकति एउटा भए पनि पिउनुहुन्छ भने लिनु आउनु भनेको कि निम सबाई नचाहिँ धेरै
जानुभएको छु, जानुभएको? म चाहिँ सकेको छुइनँ, म चाहिँ एकछिन दोकान पुगेर आएको। आइ कम्मर दुख्यो बस्दा बस्दा हुन्छ त। अनि त भनेको एकछिन त कस्तो हल्का फिल भयो पर पुगेर आउँदा।
धारिम खानु खुन बनिन्छ।
दारिम खानु खुन लु पिल्साउनुहोस् त आएको बोक्रा बोक्रा पिल्साउनुहोस् त, अन्त हामी खान्छु।
धारिम
आइ कम्मर दुखिसक्यो यहाँ बस्दा बस्दै।
खायो भने खुन बनिन्छ।
हो र
प्रेम छोकी हो कि को बोल्ने चाहिँ?
के छ के हो आम्चुङ्गुर कस्तो छ अरे, ठिकै छ भनिदियो।
गेम चुकियो।
दुईजना मिलेर 700वटा बनायो, 700 स्टिक। अब चाहिँ एकछिन राखेको, एकछिन त होइन, यहाँ 3 बज्नु आँटिसक्यो। आयु कम्मर दुखेर। अनि त आम्चुङले त्यो सुकाउँदैछ, कति बज्यो हेर्नु, 3 बज्नु आँटिसकेछ। अन्त अघिदेखि बसेको चाहिँ ल्या झऱ्यो। के हौ? ए लु आउनु हुन्दु आचुरु आई। गाई के गर्दैछ, कुखुरा के गर्दैछ, आत्तो पत्तो के छैन। बाती छैन, आएको छैन हाम्रो आएको छैन, मनी मनी गर्दैछ। लाइट चाहिँ छैन सक्यो, यो यहाँ राखिदिन्छु ल। कम्मर क्या दुख्यो, म त एकछिन उत्तानो फर्किन्छु है। आयु के हो यो ज्याकेट हो? लु है एकछिन उत्तानो फर्क्यो। आइ अघि त्यत्रो बालारी राखेको, अहिले हेर्नु न यो कुखुराहरूले खर्साएर केही राख्दैन भनेको थिएँ नि, पुरा उपद्रो गर्छ। अब कुखुरा थियो नि, सुँगुर चारो हालिदिन्छु है। सुँगुर चारो हेर्नु, फुच्चेको चारो कमिला चढ्दो रहेछ कि दिँदैछु हो। अलिक पछि ठुलो भयो भने त यस्तोको त कति खान्छ खान्छ, उसलाई त पुग्नु पुग्दैन होइन। अहिले चाहिँ बस सानो भएर चाहिँ बेसी खाँदैन। प्यार किया लु चोचे हेर्नु न, चोचेको बेडरुम सोफा सेट उसको। है हेलो हेलो, माम खान्छ, माम हाल्नु भन्दैछ। लु लु लु, अबै बाहिर गयो, च्या आधी बेसी बाहिर फ्याँकेँ मैले, खोइ त छ र। उ हेर्नु न, तेरो माम त आधी बेसी बाहिर घोप्टायो त मै। उफ छ्या, कस्तो ठेल्छ त, ठुलो भएछ कि जैसे थिए। जिउभरि लाग्यो के सर भयो। उफ गन्धे, आधी उति बाहिर बेसी घोप्टेन तर छोड्दै। उसलाई सुत्ने चाहिँ यसरी ओछ्याइदिएको छ नि, के भन्छ त यो उयुङ उयुङ पुयुङ पनि होइन। आगे चाहिँ माथि मालामी जानुभएको छ होइन, अनि त्यही भएर चाहिँ आगे आज्ञा छ भने त सबै आज्ञाले गरिहाल्छ, अन्त आज्ञा नहुँदा चाहिँ मैले गर्नुपर्ने हुन्छ होइन। अब चाहिँ म के गर्छु भन्नुहोस् त, सुँगुर चारो भयो, कुखुरा थुन्यो हो। अब चाहिँ लास्ट एन्डिङ काम बाहिरको भन्यो नि, गाईको घाँस काटेर हाल्नुपर्ने हुन्छ है। त्यति गरिसकेपछि चाहिँ सक्यो बेलुकाको काम बाहिरको चाहिँ। त्यहाँ डुरी खोल्दै गरेको, अस्ति मैले सिबी के जति गर्दा लगाएको थियो कि डुरी, अनि खोलिएको छुइनँ, यो निकालेको थियो नि मैले हो। अब घाँस काटेर हाल्छु। घाँस चाहिँ के हाल्दैछ भन्यो भने अहिले हामीले यो घाँस छ त, यो काटेर हाल्दैछ होइन। अब त्यहाँ रहेको छ। यिनीहरू चाहिँ खास गरी अस्ति नै एक राउन्ड काटिसक्नु पर्ने थियो कि, यसपालि चाहिँ हामीले ढिलो काट्दैछ हो। नभए चाहिँ यतिखेर चाहिँ हो यस्तो टुसा उम्रिसकेको हुनुपर्छ नि हो। अलिक ढिलो भयो यसपालि चाहिँ, कटिङ एकदम ढिलो भयो। अब म यो काट्छु, यो काटेर गाईलाई हालिदिन्छु है त। यो चाहिँ एकदम गाईको लागि राम्रो हुन्छ। दुना छ भने त अरू राम्रो हुन्थ्यो, तर छैन दुना। ओहो, अब काट्छु। हेर्नु न, पानी नखाने रे, हातै चाहिँ कस्तो काट्यो पो त, कस्तो काट्छ यस्तोले कि छाराहरू, पानी नखाने रे। अन्त खाइना पनि छाड्दै। अनि हेर्नु न, अस्ति हामीले झार गोडेर चाहिँ यतिको चाहिँ भएको छ है। यो के भन्छ त, उवाबारी नाङ्गुते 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 हामी आगेर मैले झार उखालेर यतिको चाहिँ भएको छ। यस्तो डरलाग्दो पातला भएछ कि यसपालि चाहिँ उवा। अन्त के गर्नु। अनि यहाँ हेर्नुहोस् त, अस्ति मैले आलु रोपेको थियो त, त्यसै रोपेको आलु दामी आएछ। अब फल्नु चाहिँ कुन प्रकारले फल्ने हो याद छैन होइन। छोरी र मैले रोपेको थिएँ नि क्या, जस्ट टाइम पास जस्तो गरेर रोपेको, टाइम पास जस्तै आएछ कम्ती। अब फल्नु चाहिँ कति फल्छ याद छैन। अनि इस्कुस चाहिँ अलराउन्डर कति छ इस्कुस चाहिँ। साग चाहिँ यही हो। यो चाहिँ किनभने अस्ति त्यसै कुन्जङबाट लिएर रोपेको भइरहेछ। काँक्राको बोट हेर्नु न, फेरि पनि हुँदैछ, फल्छ कि फल्दैन भनेर थाङ्रा दिइरहेछ होइन। हेरौँ कस्तो हुँदो रहेछ। अनि दुई तिनवटा बोटमा रहेको चाहिँ आँखाबारी चाहिँ फलिराखेको रहेछ होइन। यो चाहिँ टिपेर लगिहाल्ने, किनभने नि कलचुङ्राले चाहिँ क्या खान्छ नि नभए यस्तो रातो रातो पाकेको चाहिँ होइन। अन्त कलचुङ्रालाई किन खानु दिनु, आफै लान्छु भनेर चाहिँ टिप्दै गरेको नि। कम्ती कम्ती छ तर भए पनि रातो रातो फलेको जति चाहिँ लगिराख्नुपर्छ विन्टरको आकुबारी। अलिअलि बोटमा त रहेछ दानाहरू त होइन, अझै छिपेको छैन होइन, पछि छिपेपछि टिप्छु। हिँडेर आएको? ए ओके, आगे पनि आइपुग्नु भएछ हो। हेर्नुहोस् त, यतिको भएको छ यो चाहिँ होइन। फुल बेसी घाम लागेर ओइलिएर हेर्नु न, फेरि यिनीहरूलाई पानी हाल्नुपर्ने छ। आज त छोरी पनि छैन, आफै हाल्नुपर्ने छ। एकैचोटि यसो ड्राई भइहाल्छ हो, पानी छैन पछि हुन्छ नि। अब यिनीहरूमा पानी हाल्छु अनि घरको काम स्टार्ट गर्छु। आगे चाहिँ आइपुग्नु भएछ सो फास्ट। अनि यहाँ आगेको त्यो गोसा यहाँ झुन्डिरहेछ। खै आयो घरमा?
कहाँ अझ आउँछ भनेर
के पानी परेको कि गालामा छिट्टा लाग्यो त?
लास लिएकै छैन।
ए अँ, टाइम लाग्ने रहेछ
खै 6, 7, 11 बज्छ।
राति। अन्त आज चाहिँ राति गर्ने रहेछ।
कुन त जाल आउँछ होला नि।
अँ ओके,
खाना।
अँ त्यही त, अस्ति 2 दिन 3 दिन पानी परेकोले गर्दा हेर्नु न फुल लडेको बिचरा, वेट थाम्नु नसकेर छोडिदियो, मैले उठाइनँ त्यसै। अघि ठुलो भाइको गाडीमा आउनुभएछ, दुईजनै मलामी पुगेर आउनु भएको रहेछ। अन्त यहाँ हाम्रो आज्ञाको चाहिँ बिचरा अघि काम पेन्डिङ रहेको थियो होइन, अन्त अहिले यहाँ सफा गर्दैछ। कसको गाडी आयो यति साह्रो म्युजिक साथ? पानी हाल्नु पर्यो हो, पानी हाल्नु पर्ने चाहिँ सागमा पनि छ, त्यो लसुनहरूमा पनि छ। खै कहाँ हाल्नु कहाँ नहाल्नु हो। फर्स्ट फुलमा हालिहाल्छु, अन्त फुल साग दिल जानी। मेरो चाहिँ फुल वेट गर्दा गर्दा फुल्यो नि हो बल्ल फाइनली होइन। किनभने पुरा ढिलो फुलेको थियो कि, त्यही भएर चाहिँ म चाहिँ हाँस उठिरहेको थिएँ नि हो। सबैको फुल फुलेर कतिजनाको चाहिँ सकिसक्यो होइन फुलेर पनि, बट मेरो चाहिँ अब यतिखेर फुल्दैछ कि, अन्त हाँसै उठ्दो लाग्दैन। अझ पनि कतिवटा चाहिँ छ फुलेकै छैन होइन, त्यस्तो पनि हुँदो रहेछ क्यारे। अब यहाँतिरको सक्यो हो, फेरि तल गएको तल पनि लाउनु पर्ने छ। हेर्नु न यहाँ त घामले ओइलेर ओइलेर यिनीहरू त छि बिचोक छ यिनीहरूको, बिचोक बिचोक बिचराहरूको। ल मेरो चाहिँ बाहिरको काम अल डन है, अब छैन घरको काम मात्रै छ। घरको काम भन्दा पनि अहिले चाहिँ आज्ञालाई कुक गर्नु मैले छोडिरहेको छु होइन, आज्ञालाई कुक गर्नु हुँदैछ। अन्त ल अब चाहिँ एक राउन्ड सबै बाहिरको कामहरू कम्प्लिट भयो है आजको।
यहाँ सुँगुरको चारो अलिक मजाले छोपिराख्नु पर्ने हुन्छ, किनभने बेलुका कुकुरले खान्छ नि त। अन्त लु बेलुकाको बाहिरको काम अल डन, अब भित्रको मात्रै रहेको छ। चिसो छ हौ, दरवाजा खोलौँ भनौँ नभएको। ओ म दुईजनाको के गफ चल्दैछ, म एक्लै तल अल्छी लागिसक्यो।
दुईजनाको भोलि लेप्चानी ल्याउँ कि के ल्याउँ भन्दैछ।
अझै दुईजनाको बुढी, तपाईँ चाहिँ के ल्याउनु नि? मेरो बुढाले त लेप्चरी ल्याउने रे। अब चाहिँ हामी होइन, आज चाहिँ हाम्रो चाहिँ के जति के भन्छ त, गिदी जिब्रो पकाएको छ होइन, होइन भयो
हाम्रो सब्जी तिम्रो, हाम्रो सब्जी तिम्रो सब्जी। ल ल अलिक यो अलिअलि भएको सोरेर हालेर आउँ।
लु।
अब
अनि चुक्सम दाजु पनि उन्दै लिएर आएको नि अहिले चाहिँ के यो मग कसको पो थियो?
खाना त खाएन। खाना खाएको, खाना पनि
लु खानुस् है, बस्नुहोस्।
खाना खायो, खाना पनि एक्लै खायो भने त अहिले
छेउ चिसो।
4 बजी आएर खाएको।
अब यो सुक्खा यस्तोसँग खानुपर्छ।
लु है साथीहरू, हामी चाहिँ अब मोमो खानु थालेको, मोमो खानु स्टार्ट। ओइ ओइ चार्जरहरू पनि कम्ता बेसी छैन हौ। अब चाहिँ सुत्नु जानु आँटेको। अनि सबैजनालाई thank you. अनि आजको मेरो भ्लग पनि त्यस्तै त्यस्तै खालको छ, यस्तो त्यस्तै खालको छ हो। यो पनि हेरेर तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भनेर आशा राखेको छु। अनि सबैजनालाई नेक्स्ट भ्लगमा भेट्छु भन्दै बाई, गुड नाइट। रात निकै परिसक्यो हो। अब चाहिँ म चाहिँ बेडरुमतर्फ गएको। अनि सबैजनालाई गुड नाइट, सी you.